आज चाहिँ मैले बङ्गुरको मुकबाङ बनाउन लागेको छु। अब कुखुराहरू पनि पुरै बर्ड फ्लू आएको छ भन्छ, त्यो भएर खोरको कुखुरा भइन्जेल खाइयो। अब किनेर चाहिँ कुखुराको खाइँदैन। आज चाहिँ मुकबाङ तयारी म गर्दैछु। अब यहाँ चाहिँ लसुन अदुवा काटेर सबै हालिसकेको छु। कलर पनि हालेँ, सिन्कोलीको पत्ता पनि हालेँ, अदुवाहरू हालेर अब मोलमाल गरेर यहाँ सस हालेर सबै मोलेर हैन, थोरै यसलाई चाहिँ अब कलर पनि हाल्नुपर्छ कि मुकबाङमा राम्रो हुन्छ, कलर राम्रो हुन्छ कि, त्यो भएर थोरै कलर पनि हालेर अब मैले चाहिँ प्रेसर कुकरमा लाएर स्वाट स्वाट सिटी हालेर हैन, अब कुखुराको मासु नखाएपछि खाने सुँगुरकै हो, कति फ्राई गरेर खानु त है। त्यो भनेर आज चाहिँ मुकबाङ बनाएर खाने भनेको। तर खास गरी भन्यो भने यसलाई चाहिँ मोलेर डामेर हैन, डामेर रातो बनाएर चाहिँ मुकबाङ बनाउने हो। तर समय त्यति प्रशस्त नभएको कारणले मैले चाहिँ ए जसरी पनि हुन्छ आफै खाने हो भनेर हैन, एकदम सिम्पल तरिकाले मैले चाहिँ मोलमाल गरेर लाएर अब प्रेसर कुकरमा हाल्यो अनि सिटी हाल्यो, यो त्यो एकैछिनमा रेडी हुन्छ नि अब त। लु त एकैछिनमा रेडी पनि भयो अब त है। आहा कस्तो मिठो देख्यो है। यो चाइनिज सस हाल्नुपर्छ क्या, चिली छ, यो चाहिँ स्विट सस पनि हो। यो चाइनिज सस चाहिँ म अन्डामा नै हालेर खानु खुब मनपर्छ के। मुकबाङ चाहिँ अलिक धेरै पाकेको अवस्था है, ठुला ठुला हालेको भरे पाकिसक्दा चाहिँ सानो सानो भएको जस्तो छ। आहा कति मिठो कति टेस्टी भयो होला है। अब घरको मान्छेहरू सबैजनालाई के फ्यामिलीहरूलाई घरको सदस्यहरूलाई खान आउनु है छिटो।